तपाईँको कथा, तपाईँको प्रस्तुति, तपाईँको स्पिचसँग जोडिएर आउँछ। अब एमसीले पनि कथा वाचन गर्न सकिन्छ। कार्यक्रमको समय अनि वक्ताहरूले कसरी बोल्छन् र त्यसमा जोडेर अलिकति निरस बनाइरहेका हुन सक्छन् कतिपय वक्ताहरूले, अथवा रोमान्टिक नै भइरहेको हुन्छ। तपाईँ सादा रूपमा जस्तो नितान्त औपचारिक कार्यक्रमहरूमा केही ठ्याक्कै त्योसँग मिल्दा केही प्रसङ्गहरू बाहेक स्टोरी हुन पनि सक्छ, नहुन पनि सक्छ। म तपाईँलाई एउटा कहानी सुनाउँछु। महाराजगञ्जकै कहानी हो। मैले त्यही कहानी भनेको थिएँ, त्यो पनि प्रसङ्ग ठ्याक्क आयो। कार्यक्रम सञ्चालकमा त्यो केही कुराहरू र त्यो एउटा विवेक, फास्ट डिसिजन चाहिन्छ। एकजना महानगरपालिकाको कति नम्बर वडा हो त्यहाँ थाहा छैन, त्यो महाराजगञ्ज नारायण गोपाल चोकमा एकजना वडाध्यक्षले भन्नुभयो, कति अरे?
नम्बर।
ओके, वडाध्यक्षले के भन्नुभयो भने हामीलाई त सम्झेनन् पनि, खबर पनि ढिलो गरेर आयो। वडाध्यक्षले हो या एकजना सांसदले, जे होस् कोही जनप्रतिनिधिले भन्नुभयो। अब त्यो कुरा बोल्ने त एउटा अधिकांशले बोलिसकेको थिए, मै थिएँ। मैले के भने भने प्रहरी र जनता एकअर्कामा नङ र मासु जस्तै हो। म यहाँहरूलाई एउटा प्रसङ्ग राख्न चाहन्छु भनेर एउटा प्रसङ्ग, एउटा स्टोरी टेलिङ गरेको थिएँ। कति मान्छेले रुचाउँदैनन्, पचाउँदैनन्। पछि एकजना हाम्रो इलामतिरकै डिआइजी हुन्, उनले फोन गरे, तिमीले कथा वाचन गर्ने ठाउँ हो त्यो, त्यो त प्रसङ्ग अनुसार हुने कुरा हो भने मैले। अनि तिमीले त्यहाँ गएर आफ्नो परिचयसँग ट्राफिक एफएमको प्रचार गर्ने ठाउँ हो त्यो, ट्राफिक एफएम नेपाल पुलिसको हो। मैले यसै गरी भने फोनमा, मैले नेपाल पुलिसकै कुरा गरिरहेको छु, मेरो आफ्नो परिचयसँग ट्राफिकको नाम आउँछ, के बिग्रेको छ त्यसमा। त्यहीँ फेरि ल गुड गुड जब भनेर मसँग हात पनि मिलाए। मान्छे दुई खालका मान्छेहरू हुन्छन्। मैले पटक पटक भनेको छु, अरूले के भन्छ होइन प्रवाह नगर्ने। तपाईँले राम्रो गरेको केही केही मान्छेहरूले रुचाउँदैनन् कहिले पनि। नरुचाउने मान्छे तपाईँलाई जहिले पनि डोमिनेट गर्न चाहन्छन्, तपाईँको सफलताका बाधक हुन्। तर तपाईँले के गर्नु पर्यो भने सन्दर्भ अनुसार, प्रसङ्ग अनुसार मैले सही कुरा दिएको छु र यो दिनुपर्छ, यत्तिको चाहिन्छ भन्ने कुरा हुन्थ्यो। जुन स्टोरी मैले यस कारणले पुलिस र ले चाहिँ नागरिकलाई, नागरिकको प्रतिनिधिहरूलाई कहिल्यै पनि भुलेर जान सक्दैन भन्ने स्टोरीले त्यो एउटा प्रतिनिधिहरू पछि जाने बेलामा पनि उहाँहरूले अरूसँग भेट गर्नु भएन, खुसी लाग्यो, thank you so much, तपाईँले चाहिँ एउटा सही कुरा गर्नुभयो, वास्तवमा हामीलाई त्यो भ्रम थियो भनेपछि यति गर्न सक्यो भने त्यो गजब हुन्छ। तर एकजना डिआइजीलाई मन परेन, उनले फोन गरेपछि गइसकेपछि के thanks भन्लान् भनेको त्यसो भने। त्यसले गर्दा यी कुराहरूले हतोत्साहित हुनुहुन्न। प्रसङ्ग अनुसार, समय अनुसार बोर गर्ने गरी होइन, हामीले त्यो कुराहरू सन्दर्भहरू जोड्नुपर्छ। ओके, मनोरञ्जनको पालो होला। मैले लगभग सकेँ र त्यस पश्चात मनोरञ्जन अनि भोलिको लागि व्यवस्थापन सहित चुनेपछि हामी केही वक्ताहरूको तयारी गर्छौँ र तयारी सबभन्दा सुरुमा आज गोपाल नेपालज्यूलाई समय दिन्छौँ, अस्ति छुटेको कारणले गर्दा। अगाडि बढौँ।
हस्, धन्यवाद। अब आजको कार्यक्रमको मनोरञ्जनमा ढाका कुमारी पराजुली अपार गौतम उहाँलाई अनुरोध गर्दछु। उहाँले आज मिठो के सुनाउनुहुन्छ हामीलाई?
उपस्थित सबैमा नमस्कार। म अपार गौतम। आज एउटा गीत सानो प्रस्तुत गर्न गइरहेछु। यसले प्रस्तुत गर्दछु। यसले कुनै त्यस्तो खालको भाव त गर्दैन होला, र पनि यसो मनोरञ्जन चाहिँ गर्छ कि अलिकति सेन्टिमेन्टल टाइपको छ। अनुराधा पौडवालको स्वरमा यो चैत वैशाख परेको हुनाले म चैत मास खडेरीमा भन्ने एउटा गीत गाउँदैछु। सुरु गर्छु अब। चैत मास खडेरीमा डढेलोले बनै खायो, उसको बाटो कुर्दा कुर्दा, ए है, उसको बाटो कुर्दा कुर्दा सुकसुकले मनै खायो नारायण। चैत मास खडेरीमा डढेलोले बनै खायो। देउरालीका देउ देउता पाती चढाउला, भन्ज्याङ कमाने जति तिमलाई मनाउला, टाढाबाट मेरो माया आजै ढाकिदेऊ, उसको बाटो छेक्ने बादल तिमी फाटिदेऊ, तिमी फाटिदेऊ नारायण। चैत मास खडेरीमा डढेलोले बनै खायो, उसको बाटो कुर्दा कुर्दा, ए है, उसको बाटो कुर्दा कुर्दा सुकसुकले मनै खायो नारायण। चैत मास खडेरीमा डढेलोले बनै खायो। हस्, धन्यवाद।
धन्यवाद उहाँलाई यति मिठो गीत सुनाउनु भएकोमा। अब यसपछिको कार्यक्रममा भोलिको लागि व्यवस्थापक को बन्ने, प्रतिवेदन कसले गर्ने, मूल्याङ्कन कसले गर्ने? अब हामी व्यवस्थापक हिजै भन्नुभएको थियो राजकुमार ढकालज्यूले गर्छु भनेर, आज भोलिको लागि गर्नुहुन्छ? हुन्छ।
मैले ठ्याक्कै यो बिर्सिन सक्छु भनेर भनिहालेँ। गीत अब हामी बोल्ने त भइहाल्यौँ, गर्छौँ नै गर्छौँ एउटा टोलको कार्यक्रमदेखि लिएर। गीत कहिले पनि मिठो हुँदैन है, सुमधुर हुन्छ। मिठो भन्छन् मान्छेले, तर तिनीहरूले पनि हामी त सामान्य हौँ, एउटा सञ्चारकर्मीहरूले पनि भनेको सुनिन्छ। ठिक छ, त्यो ज्ञानको कमी होला। सुमधुर हुन्छ गीत, किनभने खानेकुरा मात्रै मिठो हुन्छ, यति ख्याल गरौँ। ओके,
सरी सरी, होइन मलाई पनि त्यो अब कस्तो भर्खर भर्खर प्रयास छ नि त, त्यही भएर सिकिँदैछ। अब प्रतिवेदन कोही इच्छुक हुनुहुन्छ भने हात उठाउनु ल।
मै गरौँला नि त भोलिलाई।
मै गरौँला भन्ने र
म गर्ने,
म गर्छु भन्ने होला, मै गरौँला भन्ने त अर्काको लागि गरिदिए जस्तै भयो नि त फेरि।
बोल्न नआएको हो के?
म पनि बोल्न जानेर भनेको त होइन कि, तर मै गरौँला भन्दा नि म गर्छु
कमला घिमिरे। अहिले चाहिँ नेट नचलेर रिपेशको हो के यो?
ए, नाम चेन्ज गर्नुभयो भने त्यसो हेरेर त रिपेश घिमिरे रहेछ।
प्रतिवेदनमा कमला घिमिरे। अब मूल्याङ्कन।
सन्तोषले हात उठाइरहेको देख्छु।
सन्तोष ढकाल मात्रै? सन्तोष ढकालको धेरै पालो आयो कि?
धेरै पालि पालो आइसक्यो नि।
त्यही भन्दैछु।
म गर्छु मूल्याङ्कन।
कसैको नआएकोले मैले हात हल्लाएको।
आज प्रतिवेदन भन्ने मान्छेले भोलि मूल्याङ्कन गर्न पाए अझै हुनुहुन्छ नि बाँकी, अरूलाई पालो दिनु कि।
हुन्छ, श्याम कटलज्यूले पनि खासै केही गर्नु भएको छ जस्तो लाग्छ छैन, उहाँलाई गर्न लाउँदा पनि हुन्छ। उहाँको आफ्नो विचार पनि थाहा हुन्छ होइन।
अनि
प्रायः अरूले हामीले गरिसकेको जस्तो लागिरहेछ।
इच्छुक हुनुहुन्छ भने, नत्र ठिक छ, दोहोरिए पनि केही भएन, पालो गर्दै कुनै दिन प्रतिवेदन, कुनै दिन मूल्याङ्कन, कुनै दिन व्यवस्थापक बन्दै पालै पालो हो नि त सबैको।
पालै पालो हो। उहाँहरूले मलाई रिक्वेस्ट गरे अनुसार चाहिँ अब हामीले जिम्मेवारी लिएर छोड्नुभन्दा विकल्पमा पनि उहाँहरूलाई राखिदिउँ। अब दुःख सुख हामी टाइममा जोडिएका मात्रै छौँ, पछि जोडिँदै जानेछौँ हाम्रो व्यस्तताको कारणले गर्दा भनेर उहाँहरूलाई हरेकको विकल्पमा राख्दै जाउँ। तपाईँले पनि तयार गर्ने भनेर आउनु भएन भने अर्कोले तयार गर्ने गरेर जिम्मेवारी पनि दिउँ, विकल्प पनि राखौँ उहाँहरू दुईजनाको हकमा चाहिँ।
मलाई राख्नु न त।
अलि बिजी हुनुहुन्छ भने उहाँलाई उ नगरौँ न त, फोर्स।
आज प्रतिवेदन छ मेनुका दिदीको।
आज कल्पना रेग्मी, कल्पना दिदीको आज नेट नचले जस्तो छ, उहाँ आउनुभएको थियो फेरि।
कल्पना दिदी हुनुहुन्न आज।
ल, मैले गरेँ, म गर्ने भएँ मूल्याङ्कन।
सन्तोष ढकाल मूल्याङ्कन।
हजुर।
ढकाल।
त सन्तोषले त अस्ति मूल्याङ्कनै गरेको होला।
प्रतिवेदन।
प्रतिवेदन गरे होला।
हो।
ओके।
ओके, अब
मलाई चाहिँ अर्को एउटा कार्यक्रममा व्यवस्थापन गर्न मन लागेको छ है।
भोलि सल्लाह गर्नुपर्छ त्यसलाई।
भोलि छिटो छिटो हात उठाउने।
6 दिनको भयो, अझै अब भोलिको लागि भयो, अब 3 दिन त बाँकी छ नि त।
एक दिन, म पनि एक दिन गर्ने।
म पनि एक दिन गर्ने हो अझै।
दर कम भएको छ नि त।
हजुरको पुगिसक्यो।
फेरि एक ताली रिपिट गर्ने हो। रिपिट, म रिपिट। सन्तोष कति ताली भइसक्यो, म त्यस्तै एक ताली।
ल पुग्यो भने जाउँ, अगाडि जाउँ। अब हिजोको विषयका प्रस्तुतिहरू गोपाल नेपालबाट सुरु गरौँ अप्सरा।
ल हिजोको
मनोरञ्जन।
गोपाल नेपालको मात्र छ।
मनोरञ्जन भन्ने मनोरञ्जन।
भोलिको मनोरञ्जन तय भएको छैन?
मनोरञ्जन
छैन।
को त मनोरञ्जन कसले गराउने?
अब मनोरञ्जन भोलि म गर्छु उसो भए।
ओके।
हस्।
अब गोपाल नेपालज्यूले उहाँको प्रस्तुति दिनुहोला।
हस्, धन्यवाद व्यवस्थापकज्यू, मलाई प्रस्तुति गरिदिन समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 1000 माइलको यात्रा एक कदमबाट सुरु हुन्छ। 1000 माइलको यात्रा एक कदमबाट सुरु हुन्छ। जबसम्म पहिलो कदम चाल्नुहुन्न तपाईँ त्यहीँ रहनुहुन्छ, तपाईँ त्यहीँ रहनुहुन्छ। नमस्कार, म गोपाल नेपाल, स्थायी ठेगाना मोरङ जिल्ला, हाल काठमाडौँ धुम्बाराही, पेसाले साना व्यवसायी। यस सभा हलमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक स्वागत गर्दछु। म आज यहाँहरू सामु एउटा सडक पूर्वाधारको विषयमा केन्द्रित रहँदै केही कुराहरू व्यक्त गर्न चाहन्छु। नेपाल जस्तो एउटा सानो र सुन्दरताले भरिपूर्ण, नेपाल जस्तो एउटा सानो र सुन्दरताले भरिपूर्ण शान्तिप्रिय देश, जुन अहिलेको 21औँ शताब्दीमा पनि बिस्तारै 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 प्रगतिको बाटोमा अगाडि लम्किरहेको छ र नेपाललाई अझ बढी प्रगतिशील र समृद्ध बनाउनको निमित्त सडक पूर्वाधार एउटा महत्त्वपूर्ण अङ्ग हो मलाई लाग्छ। नेपाल एउटा विविध भौगोलिक स्थितिमा, भौगोलिकतामा नेपाल विविधतामा विभाजित छ, जस्तै हिमाल, पहाड र तराई। तराईको सन्दर्भमा कुरा गर्ने हो भने सडक पूर्वाधार र निर्माणको निमित्त सहज छ, तर पहाड र हिमालमा अत्यन्तै कठिन छ। तर यो कठिन परिस्थितिको बावजुद पनि हाम्रो सरकारले सडक पूर्वाधारको निमित्त विविध कार्यक्रमहरू तय गर्दै कार्यको निमित्त अगाडि बढिरहेको छ। र यस सडक पूर्वाधारको कारण नै हाम्रो स्वदेशमा उत्पादित वस्तुहरूलाई हामीले विदेशमा निर्यात गरेर र विदेशमा उत्पादन भएका सामग्रीलाई स्वदेशमा ल्याएर हामीले उपभोग गर्न पाएका छौँ। यो अत्यन्तै सुखद कुरा हो। र यो कसरी सम्भव भयो भन्दा केही सडक पूर्वाधार र सडक निर्माण र विकासको कारणले सम्भव भयो मलाई लाग्छ। र रह्यो अब अझै पनि हाम्रो देश नेपालमा अत्यन्तै विकट क्षेत्रहरू छन् जहाँ हामी पुगेका छैनौँ र त्यो क्षेत्रमा बसोबास गर्ने हामी नेपालीहरू समयमा औषधि उपचार पाउन नसकेर मृत्युको मुखमा पुग्न बाध्य भएका छौँ, मृत्यु वरण गर्न स्वीकार्य भएका छौँ। कारण सडक पूर्वाधारको कारणले नै हो मलाई लाग्छ। त्यसैले सडक पूर्वाधार हाम्रो देशको प्रगति, आर्थिक समृद्धिको निमित्त अत्यन्तै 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 आवश्यक छ। नङ र मासुको सम्बन्ध छ भन्ने कुराहरू यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा राख्दै बिदा हुन चाहन्छु। जय देश, जय नेपाल। धन्यवाद।
हस् त, धन्यवाद उहाँलाई, कति राम्रो कुरा गर्नुभयो।
पाइला नै नचाले त कसरी पुगिन्छ र गन्तव्यमा? हामीले आफ्नो पाइला हामीले चालिसकेका छौँ। अब यो पाइला नरोकिकन हामीले आफ्नो गन्तव्यमा पुग्न अगाडि बढ्दै जानुपर्छ। जतिसुकै माइल टाढा होस् हाम्रो गन्तव्य, त्यो पनि हामीले पाइला अगाडि बढाउन छोड्नुहुन्न। उहाँले भन्नुभएको कुरालाई समर्थन गर्दै र उहाँले सडक पूर्वाधारको विषयमा राम्रो कुराहरू गर्नुभएको छ। अहिले नेपालमा पनि धेरै विकास हुँदै गएको छ। सडक पूर्वाधार पहाडको कुनादेखि बिस्तारै सबैतिर विकास हुँदै गएको छ। यही बारेमा अब प्रशिक्षकले उहाँको कुराहरूको के अरे राम्रो पक्ष, अब सुधार्नुपर्ने पक्ष बारेमा भन्नुहुनेछ। हस्त उहाँलाई माइक हस्तान्तरण गर्दछु।
हजुर, सबभन्दा पहिला त व्यवस्थापकलाई पनि धन्यवाद। राम्रो छ, जस्तो व्यवस्थापकले समअप गर्ने वक्तालाई को कुरालाई धेरै कुरा त कस्तो भने अहिले यसरी पनि अर्थ लिइँदो रहेछ। हामी चाहिँ वक्ताले बोलेको कुराहरूलाई समअप गर्न बुझ्न सक्दैनौँ र उसले फेरि त्यसलाई चाहिँ समराइज गर्नुपर्छ भन्ने हिसाबले पनि लिन्छन् मान्छेहरूले। तथापि हामीले अलिकति जस्तो वक्तालाई सम्मान गर्ने हिसाबमा पनि थोरै उसका कुराहरूलाई एउटा दुईटा कुराहरूलाई यति नै, योभन्दा धेरै कोट गरेर पनि नलम्ब्याउने, यति चाहिँ आवश्यक पर्छ भन्छु मैले। र ठ्याक्क टिपेर त्यो कुराहरू व्यवस्थापकले चाहिँ एमसी नै भनौँ, हामी ट्रेनिङमा व्यवस्थापक अथवा संयोजकको रूपमा प्रस्तुत गरिन्छ, त्यो ठिक छ। त्यस पश्चात गोपाल नेपालज्यूको अरू अब कमेन्ट गर्नुपर्ने कुरा केही छैन। उहाँको चाहिँ भाषाको उतार चढाव, भाषाको प्रयोग अनि ह्यान्ड मुभमेन्ट। अब बाँकी चाहिँ के छ भने सर्लक्क अब फुल बडी हेर्न नपाएको कारणले त्यो कुराहरू सम्भव छैनन्, हामी जुममै छौँ, अन्य कुराहरू ठिक छन्। र सबैका लागि एउटा कुरो के हो भने अब सम्भवतः यहाँले थुप्रै आइडिया पाएर गजबको प्रस्तुति दिन थालिसक्नुभयो, किनभने गोपाल दाईसँग धेरै लामो समयदेखि हामी सँगसँगै छौँ। म त के बोल्ने, बोल्ने चाहिँ मलाई नदिनुहोस् भनिरहेको मान्छे, अलिअलि दुःख सुख बोल्दै गरेको मान्छेको यो प्रस्तुति अघि चाहिँ सपना माइजूले पनि त्यो कुरा भनिसक्नुभयो, गजब छ। र अब अझै गजब, गजब यस मानेमा कि हामी यहाँ सिक्दै गर्दाको अवस्थाको सीमाभित्रको गजब हो यो। अब यो गजब हामीले स्थानीय मञ्चहरू, के अरे जिल्ला स्तरका मञ्चहरू, राष्ट्रिय मञ्चहरू, त्यस्ता अवसरहरू निर्माण गर्दै जानका लागि मेहनत आवश्यक पर्छ। र सामान्य हिसाबले जस्तोसुकै उत्कृष्ट जुनसुकै मञ्चमा प्रस्तुत गरिने स्पिच होस्, त्यसमा केही कुरा चाहिँ सबैमा जबरजस्ती खाँद्ने होइन। फेरि यहाँ पनि आइहाल्छ 5W1H। तपाईँले तयार गरेको स्पिचमा के, किन, कसरी, कस्तो, कसलाई जस्ता कुराहरू समेटिउन् छन्। यहाँ धेरै कुरा समेटिएका छन्। पूर्वाधारको कुराहरू किन आवश्यक पर्छ, कसका लागि आवश्यक पर्छ, त्यसले दिने नतिजाहरू के हो होइन, त्यसो पूर्वाधारहरू कसरी विकास गर्नुपर्छ र नतिजाहरू आएका छन्। अझै यसलाई यो क्षेत्रबाट पनि सोचेर स्क्रिप्ट तयार गर्नुहोला। Very good, good, go ahead, thank you. Next.
अब हामी के हजुरकै प्रस्तुति अगाडि
स्पिच कन्टिन्यू हो नि त, कति भ्याइन्छ स्पिच कन्टिन्यू।
ए स्पिच कन्टिन्यू हो अब?
Continue speech. अब त मैले त केही टिप्स दिने मात्रै, अभ्यासमै बढी जोड दिने। अब भोलि सम्भवतः के छ, भोलि क्लास नहुने सम्भावना पनि छ। मैले एउटा ट्रेनिङको क्लास त्यही 7 बजेदेखि नै परेको छ, त्यो कन्फर्म गर्छु मैले। अब खालि हामी अभ्यास, अब कार्यक्रम निर्माण गर्छौँ र यहीँबाट अतिथि, सभापति, वक्ता, सञ्चालक भएर अब हामी स्टेज निर्माण गरेर अभ्यासतिर जान्छौँ। छुटेका टिप्सहरू म दिँदै जान्छु।
ठिक छ, त्यस्तै त्यही भयो भने हामीलाई पनि बोल्ने कुरामै प्र्याक्टिस अलि बढी होला, त्यस्तो भयो भने।
अब अर्को वक्ता।
अब म आफै नाम लिउँ कि हजुरहरू आफैले म भन्छु भन्नुहुन्छ पालै शुद्ध?
भनौँ भनौँ, नाम छ भन्ने सोचले भनौँ व्यवस्थापकले नै।
त्यसो भए अलि व्यस्त, अलि मलाई टाइम अलि बिजी छु, 9 बजेभन्दा पछाडि नगर्न पाए हुन्थ्यो भन्नुहुन्छ रामकरण गुप्ता सरले। उहाँलाई नै म पहिलो दोस्रोमा प्राथमिकता दिन्छु न त, उहाँले त्यसपछि अब आफूले कार्यक्रमबाट लिभ गरेर पनि त जान सक्नुहुन्छ।
हामीले हिजो भनेको कथालाई नै रिपिट गर्ने हो अहिले कि मैले अलिक बुझिनँ कि क्या हो फेरि?
हिजै नै भनेको त्यो भिडियोमा रेकर्ड गरेर पठाएको विषय नै आज प्रस्तुत गर्ने हो भनिएको हो। ओके राम सर।
हजुर, म भोलितिर गरौँला, आज खासै तयारी पनि केही गरेको छैन मैले केहीको बारेमा, भोलि गर्छु है म।
ए हुन्छ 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 सर, हस्। अब म त्यसो भए भोलि व्यवस्थापक हुनुहुन्छ राजकुमार ढकाल, उहाँले आज प्रस्तुति दिनु न त, उहाँले भोलि अरूलाई भन्न लगाउनु पर्ने हुन्छ, हजुरले आज प्रस्तुति दिनु हजुरको चाहिँ।
हुन्छ, नमस्ते, म राजकुमार ढकाल। मेरो जन्मथलो थायी ठेगाना सुनसरी जिल्ला इनौरा नगरपालिका वार्ड नम्बर 5। म हाल लोकन्थली भक्तपुर बस्छु। म पेसाले एउटा कर्पोरेट म्यानेजमेन्ट भन्छ इङ्ग्लिसमा, अब नेपालीमा ठ्याक्कै भन्न आएन मलाई, त्यो सम्बन्धी काम गर्छु र मेरो अफिस चाहिँ दिल्ली बजारमा छ। मैले हिजो एउटा समसामयिक विषयमा लगभग 3 मिनटको भिडियो बनाएर प्रस्तुत गरेको थिएँ। आज म त्यही विषयमा अलिकति केही कुराहरू, आफ्ना धारणाहरू राख्न गइरहेको छु। हामी सबैलाई थाहा छ, आज हामी एउटा विषम परिस्थितिमा, एउटा कष्टपूर्ण अवस्थामा जीवन बिताइरहेका छौँ। हामी एउटा दीवारभित्र, एउटा सानो परिधिभित्र, अझ भनौँ एउटा कोठाभित्र हामी आफूलाई आफैले बन्दी बनाएर बस्न बाध्य छौँ। विडम्बना भन्नुपर्छ, हाम्रा अभिभावकहरू, हाम्रा जनप्रतिनिधिहरू, अझ बुझ्ने भाषामा भन्दा हाम्रा नेताहरू आफ्नै धुनमा आफ्नै कुर्सी जोगाउन अनि आफ्नै पद र प्रतिष्ठा जोगाउन व्यस्त छन्। जनताहरू, हामी नागरिकहरू रोग र भोकले छटपटाइरहँदा, दिन दुई गुणा रात चौगुना मृत्युवरण गरिरहँदा हाम्रा अभिभावकहरू कहिले बालुवाटार, कहिले खुमलटार, कहिले बुढा नीलकण्ठ, कहिले ठुल्ठुला होटल र ठुला व्यापारीका घरहरूमा डिनर खाएर आफ्ना कुर्सी र आफ्नो पद जोगाउन के गर्न सकिन्छ भनेर छलफल गरिरहेका छन्। जबकि यस बेलामा जनताको जीव ज्यानका लागि गर्नुपर्ने कामहरूको लागि खुला बैठक र छलफल गर्नुपर्नेमा त्यो हुन सकेको छैन। एकातिर हामी रोगको भाइरससँग जुधिरहेका छौँ भने अर्कोतिर नालायक नेताहरूको भाइरससँग पनि एकैसाथ जुझ्नु परेको छ। आउँ अब हामी सबै एकजुट भएर यी दुवै किसिमका भाइरसहरूलाई जरैदेखि निर्मूल गरौँ, बाँकी पशुपतिनाथले हेर्नेछन्। धन्यवाद।
हस् त, धन्यवाद उहाँलाई। उहाँले अहिलेको परिस्थिति कोरोना भाइरसको कारणले हामीले कति दुःख पाइरहेका छौँ, हाम्रा बालबालिका, बुवा आमा, हामी सबैले कस्तो कष्ट भोगिरहेका छौँ र राज्यले गर्नुपर्ने आफ्नो कर्तव्य पनि पुरा गरिरहेको छैन, किन पुरा गरिरहेको छैन त भन्ने कुरा गर्दै उहाँले आफ्नो कुराहरू राख्नुभयो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अब टाइम छ, म अर्को एकजना प्रस्तुति, उहाँको प्रस्तुतिलाई अगाडि लान्छु। श्याम कटवाल सर, हजुरले हजुरको प्रस्तुति तयारीमा हुनुहुन्छ?
यहाँहरूलाई नमस्कार। तयारी त मेरो जहिले यस्तै तयारी हो, म जस्तो हुन्छ उस्तै दिन्छु, अब के गर्ने।
Go ahead, go ahead, गजब जान्छ।
हजुर, पहिला मुस्कान त्यसै हाँसिहालेँ, अब के गर्नु। म श्याम कटवाल, यहाँहरूलाई यो सेसनमा स्वागत छ। अब यो राज्य भन्ने बारेमा म केही दुई चार कुराहरू राख्न गइरहेको छु।
राज्य हुनका निमित्त चाहिँ सार्वभौम हुनुपर्छ, त्यो चाहिँ वैधानिकता हुनुपर्छ, त्यसका नीति नियमहरू हुनुपर्छ, संस्था हुनुपर्छ, ती संस्थाहरूमा संरचना हुनुपर्छ, संयन्त्र हुनुपर्छ र अन्तर्राष्ट्रिय सम्बन्ध र मान्यता भएपछि यी बुँदाहरूले राज्यको एउटा राज्य सञ्चालन गर्ने समिति राज्य भन्ने बुझ्नुपर्दछ। यस्तै सार्वभौमता भनेको यहाँहरू सबैलाई थाहै छ। अर्को वैधानिकता भनेको त्यो राज्यको आफ्नै किसिमका वैधानिकताहरू हुन्छन्। कुनै कुनै बेला नेपालमा पनि के थियो भने जसले दौड्यो, दौडेर फर्स्ट भएपछि त्यो देशको राजा हुन पाउने वैधानिकता थियो। त्यो चाहिँ जस्तै वैधानिकता हो। त्यस्तै देशका आफ्ना सन्धिहरू हुन्छन् र अनि देशका राज्यका आफ्ना नीति नियमहरू पनि हुन्छन्। ती नीति नियमले राज्यको नेतृत्व, राज्यमा आफ्ना चाहिँ राज्यभित्रका शासन प्रणालीहरू चाहिँ ती नीति नियममा रहेर सञ्चालित रहेका हुन्छन्। त्यस्तै राज्यभित्र संस्थाहरू हुनु आवश्यक हुन्छ। संस्थाहरू भनेको चाहिँ त्यसमा विभिन्न संस्था, जस्तै मालपोत कार्यालय एउटा संस्था हो। त्यो मालपोत कार्यालय त्यो देशको नागरिकको जग्गा हो अथवा नागरिक हो भन्ने दिने चाहिँ सरकारी निकाय चाहिँ त्यसलाई चाहिँ संस्था भनेर त्यो राज्यभित्र हुने एउटा संयन्त्र बुझ्नुपर्दछ। अर्को संरचना, त्यहाँ चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र लगायत विभिन्न चाहिँ तपाईँको चाहिँ को व्यवस्था गरिएको हुन्छ। संयन्त्र त्यो राज्यभित्र चाहिँ आर्मी, प्रहरी लगायत अन्य विभिन्न संयन्त्रहरूको चाहिँ गरिएको हुन्छ र त्यसमा राज्यभित्र चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय मान्यता भएको पनि राज्य हुन्छ भन्ने, राज्य भन्ने विषयमा, राज्य सञ्चालनका विषयमा चाहिँ मैले दुई चारको शब्द यही राख्दै यस सेसनबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद उहाँलाई। उहाँले राज्यको विषयमा उहाँले भनेका कुराहरू हामीले पनि राज्यको विषयको बारेमा थोरै राज्यको नीति नियम, त्यसभित्र रहेर कसरी काम गर्नुपर्छ, सङ्घ संस्थाले कसरी गर्छन्, अनि विदेशी उहरूसँग कूटनीतिक उहरूसँग सम्बन्ध कस्तो हुन्छ त्यही बारेमा भन्नुभयो। हामीले पनि जानकारी पायौँ, यसको लागि उहाँलाई पनि धन्यवाद। अब हामीसँग कति टाइम छ त प्रशिक्षकजी?
के छ, अब 10 मिनट बस्न सकिन्छ?
10 मिनट कति बज्यो अहिले? टाइम त ठ्याक्कै मसँग मेरोमा फेरि
बज्न 1 मिनट बाँकी छ।
1 मिनट बाँकी छ। एकजनाको प्रस्तुति लिउँ?
लिउँ लिउँ।
हो। अब हाम्रो यो सबैजना बराबरै छौँ, त्यही पनि अलि मलाई चाहिँ राम्रो लाग्ने हाम्रो सपना उपाध्याय माइजू, उहाँलाई उहाँको प्रस्तुति राखिदिनु हुन अनुरोध गर्दछु।
भान्जी भन्छु, तर ठ्याक्कै मैले भान्जाले भनेको कुरा हिजो बिर्सेछु, प्रस्तुति दिनुपर्ने भन्ने कुरो मैले पनि ठ्याक्कै हेर्दै हेरेको छैन।
हो,
भोलि दिउँ न त है।
ए हुन्छ, म अर्को एकजनालाई यो गर्छु न त। हाम्रो अपार गौतम ढाक कुमारीज्यू।
सोधेँ तर पनि ठिकै छ, अलि जति हुन्छ म त्यति भन्छु। म एउटा कविताबाट अगाडि बढ्छु। आमा हुन् पृथ्वी धर र जननी यो विश्वकी शारदा, प्राणी सन्तति हुन् सबै जगतका वात्सल्य मौलाउँदा। आमा हुन् धरती र गाउँ घरकी अँध्यारो बस्ती हुँदा, न्यानो न्यानो हुन्छ असाध्यै मातृ ममता आमा भनी भन्दिँदा। न्यानो हुन्छ असाध्यै मातृ ममता बाबु भनी भन्दिँदा। आमाको स्वर भावना हृदयको बोली र भाषा कला, आमाको करले सिकाउँछ सधैँ सत्कर्मका पाइला। नमस्कार, म अपार गौतम। आज यहाँ उपस्थित हुनुभएका सबै सहभागी समक्ष म एउटा कथा, आमा र छोराको कथा वाचन गर्दछु। बाबु, म अर्को जन्ममा पनि तिम्रै आमा भएर जन्म लिन पाऊँ। तिमी 6-7 महिनाको हुँदा तिम्रो बाबा बित्नु भएको थियो, हाम्रो घरमा खाने कुनै सम्पत्ति थिएन बाबु। आज हामी एक दुई छाक टार्नको लागि पनि धेरै कठिन भइरहेको अवस्थामा तिमीलाई मैले कसरी हुर्काएँ, कसरी पढाएँ। म कुनै गाउँको एक घरमा गएर दिनै पछि कुटो कोदालो गर्थेँ, मेलापात गएर कमाएर लिएर आएर मैले तिमीलाई खुवाउने र पढाउने, शिक्षा दीक्षा दिने गर्थेँ बाबु। तर त्यो कुरा तिमीले आज बुझेनौ बाबु, मेरो छोरा, मेरो राजा। म एक दिनको कुरो हो, तिमीले मलाई सधैँभरि आमा नराम्री छे, आमा तेरो आँखा छैन, तँ अरूको सामुन्नेमा राम्री छैनस् भनेर तिमीले मलाई सधैँ घृणा गर्थ्यौ बाबु। म एक दिनको कुरा तिमीलाई सुनाउँछु। ती माघको महिना थियो, असाध्यै जाडो थियो, हाम्रो घरमा ओढ्ने ओछ्याउनेको निकै कमी थियो र मैले तिमीलाई न्यानो पार्नको लागि अगानोमा दुईटा मुढा बालेर, आगो बालेर तिमीलाई एउटा गुन्दी ओछ्याएँ र त्यही अगेनाको डिलमा एउटा थाङ्नो बिछाएर मैले तिमीलाई सुताएर म अर्काको मेलामा गएँ। म बाहिर गएर मेला पात काम सकेर म भित्र आएँ। आउँदाखेरि तिमी एकदम ठुलो स्वरले चिच्याइरहेको थियौ, धेरै रोइरहेको थियौ र मैले तिमीलाई समाउन पुगेँ। मैले तिमीलाई समाउँदा मैले त्यही आगो बालेको आगोमा तिमी झोसिन पुगेछौ र तिम्रो एउटा आँखो गुमेछ बाबु। मैले तिमीलाई अँगालो हालेर रुँदै कराउँदै मैले डाक्टर, म जुन घरमा काम गर्थेँ उहाँ डक्टरकामा मैले तिमीलाई लिएर पुगेँ र डाक्टर साहबसँग भने, डाक्टर साहब मेरो बाबुलाई हेरिदिनु पर्यो, मेरो बाबुलाई के भयो भनेर मैले उहाँलाई पटक पटक निवेदन गरेँ। र मैले निवेदन गर्दा डाक्टर साहबले भन्नुभयो, आमा तपाईँको बाबुको त आँखा गइसकेछ, आँखा नै डढेछ तपाईँको बाबुको, अब यो आँखा यहाँ उपचार हुँदैन भनेर भन्नुभयो। र मैले बाबुलाई फेरि रुँदै रुँदै विनम्र अनुरोध गरेँ र मैले भने, डाक्टर साहब जसरी भए पनि मेरो बाबुलाई आँखा लगाइदिनुपर्छ भनेर उहाँलाई भन्दा डाक्टर साहबले भन्नुभयो, आमा कसैले आँखा दान गरे भने म हजुरको बाबुलाई आँखा लगाइदिन सक्छु भनेर म डाक्टर साहबलाई त्यसो भन्ने बित्तिकै मैले डाक्टर साहबलाई अनुरोध गरेँ, रुँदै भने, बिन्ती गर्दै भने, डाक्टर साहब म बुढीको आँखा मलाई के काम, मैले सारा संसार हेर्नु छैन, मेरो बाबुले हेर्नु छ, मेरो बाबु नाबालकले यो देश चलाउनु छ, ठुलो मान्छे भएर उन्नति प्रगति गर्नु छ, डाक्टर साहब मेरो बाबुलाई यो आँखा लगाइदिनु होला, मेरो आँखा झिकेर लगाइदिनु होला भनेर मैले अनुरोध गरेँ। र डाक्टर साहबले भन्नुभयो, हुन्छ तर आमा पैसा तिर्न पर्छ, तपाईँसँग पैसा छैन, त्यत्तिकै त यो आँखा लाग्दैन भनेर उहाँले भन्दा मैले भने, डाक्टर साहब म हजुरको घरमा भर कमारी भएर बस्छु, तर मेरो बाबुको आँखा मेरो आँखा झिकेर लगाइदिनु होला भनेर मैले भने। र डाक्टर साहबले बाबुलाई आँखा लगाइदिनु भयो र म एउटा आँखा भएर बसेँ। बाबु हुर्कँदै गयो र दिनदिनै मलाई नराम्रा वचनहरू बोल्न थाल्यो। र आज बाबु मैले पठाएको चिठी तिमी पढ्दैछौ, जुन आँखाले तिमी यो चिठी पढिरहेका छौ त्यो आँखा सारा संसार देखिरहेका छौ त्यो आँखाले, र तिमी सबैको मान्ने भएर बसेका छौ भने आज त्यो एउटा आँखा तिम्रै आमा, तिम्रै नराम्री आमा, तिम्रै कुरूप आमा, तिमीले सधैँभरि मलाई घृणा वचनले बोल्थ्यौ, त्यही एउटी नराम्री आमाको आँखाले तिमी सारा संसार देखिरहेको छौ बाबु भनेर त्यहाँ लेखेको थियो। र बाबु आमा, मेरी आमा मलाई माफ गरिदिनुहोस् भन्दै एकदम कहाली लाग्दो स्वरमा कराउँदै आँसुका बलिन्द्र झार्दै चिठी पढिरहेको थिए। तर त्यतिखेर आमा उसको साथमा हुनुहुन्न थियो, आमा धेरै टाढा गइसक्नु भएको थियो र चाहेर पनि उहाँले भेट्न पाउनु भएको थिएन। र आमालाई कुरूप बनाउने तिम्रै कारण थियो, उसकै कारण थियो, जबकि उनैलाई राम्रो गर्नको लागि आमाले एउटा आँखो दिएर आफू टाढा जानुभएको थियो भन्ने कुरा, आमाको माया ममताको कुरा यहाँ प्रस्तुत गर्दै आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
हस्त, धन्यवाद। कति राम्रो कथा भन्नुभयो, हामीलाई त भावुक बनायो, एकदम मनै छोयो भने। के हो त आमाको माया?
केटा छोराछोरीमाथि हामी कसरी माया गर्दछौँ आफ्नो सन्तानलाई, आफ्नो ज्यानभन्दा पनि बढ्ता हाम्रो आफ्नो माया के हो त भन्ने कुरा हामीले यस कथाबाट बुझ्यौँ। समयमै हामीले पनि सबै कुराहरू समयमै गर्नुपर्छ, पछि पछुताएर त आखिर केही हुँदैन। यही कुरा राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब आजको कार्यक्रम लगभग अन्त्य हुन हुन लागेको छ टाइम, त्यही भएर अब यसपछिको कार्यक्रमलाई म प्रशिक्षकज्यूलाई केही राखेर अन्त्य गरौँ कि?
धन्यवाद। म अलिकति केही कुराहरू राख्छु अनि व्यवस्थापकले नै अन्त्य गर्ने बानी बसौँ। अब दुईजनाको जस्तो तिनैजनाको लागि एउटा समग्र चाहिँ त्यो प्रस्तुत गर्न गइरहेको भन्ने शब्द हटाउने कोसिस गरौँ। हामी धेरै लामो बोलिरहेका छैनौँ, सुरुमै आउने शब्द भएकोले गर्दा त्यो अनुरोध गरेँ मैले। अनि मैले अघि भिडियोमा पनि ख्याल गरेको थिएँ, भन्न बिर्सेछु, डाक्टर साहब हो, डक साहब डक साहब गइरहेछ होइन। डक्टर भन्ने शब्द चाहिँ अब लेख्दा चाहिँ डा भनेर लेखिन्छ, तर बोल्दा डक्टर भनिन्छ। त्यसलाई पनि हामी बोलीचालीमा डक साहब भन्छौँ। डक साहब भन्यो भने हौ हौ भन्ने अर्थ लाग्छ, त्यो भएर डक्टर पुरा उच्चारण गर्नु होला। अरू केही छैन, ठिक छ, मजा छ। अब मैले भोलि 7 देखि 9 को लागि प्रशिक्षकहरूलाई पुनर्ताजगी एक दिने तालिमको फर्म भरिसकेको छु, त्यसको चाहिँ पासपोर्टहरू पाएको छु। कारणवश भएन भने मैले समयमा जानकारी गराउँछु, जोडिउँला, नत्र भोलि शनिबार छुट्टी लिउँ या सबैको मिल्ने हुँदा दिउँसो बस्न पनि सकिन्छ। अब टाइम किन चेन्ज गरौँ भन्ने हिसाबले हो। अनि अर्को चाहिँ अब हामीसँग लगभग लगभग विषय तयारी छ। अर्को दिन हामी आधी यही बाँकीहरूको प्रस्तुति गर्छौँ, यदि भोलि गरिएन भने आइतबार। र त्यसपछि एउटा चाहिँ प्रोग्राम अहिले नै बनाऊँ, एउटा साधारण सभा सञ्चालन गर्ने नेक्स्ट डेका लागि। त्यसले गर्दा हामी घरमा तयारी गर्दै पनि हुनसक्छ। मैले कन्काई सहकारी संस्था भनेर एउटा नामाकरण गरेँ काल्पनिक, त्यसको 5औँ साधारण सभा। अब सबैले टिप्नु होला, कन्काई सहकारी संस्थाको 5औँ साधारण सभा। मैले 5औँ भनिरहेको छु, म त्यो 5औँ भन्ने शब्द त्यति बेला सुन्छु। कन्काई सहकारी संस्थाको 5औँ साधारण सभाको कार्यक्रम हामी तय गर्छौँ। अब त्यसमा जो जो पात्रहरू छुट्याइन्छ सबैले बोल्नु नै पर्छ आफ्नो फरक फरक भूमिकाबाट। त्यसको अध्यक्ष को हुने आफै आफै भन्नु होला। अध्यक्ष
अध्यक्ष
अध्यक्ष गोपाल नेपाल। ल, अध्यक्ष गोपाल नेपाल। अब त्यहाँ वक्ताहरूको मात्रै कुरा गर्दैछु मैले। सचिव को हुने?
सचिवले पनि त्यो सहकारीको के भन्छ त्यो वार्षिक वर्षको प्रतिवेदन दिनु पर्यो।
प्रतिवेदन काल्पनिक बनाउने सबै सचिवको ढिला नगरौँ, हात डङ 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 उठाउँ, सबैले बोल्ने हो, सबैको पालो आउँछ किन? सपना उपाध्याय सचिव हुनुहुने भयो। ल, कन्काई सहकारी संस्था, हामी अर्को सहकारी निर्माण गरिसक्यौँ, हामीलाई के गर्छौँ थाहा छैन। सचिव, कोषाध्यक्ष।
कोषाध्यक्ष मैले वर्षको वार्षिक प्रतिवेदन पेश गर्छु।
आय व्यय सचिवले आय व्ययको
आय व्यय कोषाध्यक्षले होला।
हो,
सचिवले के गर्ने?
सचिवले वार्षिक प्रतिवेदन।
वार्षिक प्रतिवेदन वर्षभरि के के कार्यक्रम भयो, के के भयो त सहकारीमा भन्ने बारेमा होला।
अनि अध्यक्ष भन्यौँ, कोषाध्यक्ष भन्यौँ, सचिव भन्यौँ, आफूले टिप्नु होला, मैले टिपेको छैन। त्यस पश्चात लेखा संयोजक, लेखा सुपरिवेक्षण समिति संयोजक सन्तोषको नाम आयो ल।
म मलाई पनि बचाउने, मलाई पनि।
कसले मलाई भनेको? ओके,
कमला भाउजू ए म्युट भयो। अब त्यसपछि
त्यस पश्चात कार्यक्रम सञ्चालकको, कार्यक्रम सञ्चालक राजकुमार ढकाल।
दुईजना हुँदा राम्रो होइन, मिल्छ यसमा?
ठिक छ, मिल्छ। अब कति गरिन्छ?
दुईजनाको प्र्याक्टिस गर्दा के हुन्छ?
के हुन्न, अब डुएट हुँदैन, त्यो भएर यसमा कस्तो भने एकअर्कामा कनेक्सन नभएको भएर कि पालै पालो गर्नु।
सञ्चालक मैले गर्दा के हुन्छ?
भइसक्यो, तय भइसक्यो त।
राजकुमार ढकालले भनिसक्नुभयो।
अब आधी आधी पर्ने गरी, जस्तो यो एउटा प्रोग्राम हो, अर्को एउटा प्रोग्राम गर्छौँ, आधा आधा त्यसमा समेटिने गरी वक्ताहरू पनि तयार गरौँ भनेको। प्रमुख अतिथि को?
प्रमुख अतिथि लु है, एकदम ठुलो मान्छे प्रमुख अतिथि। प्रधानमन्त्रीलाई नै बोलाउने हो कि केपी बालाई?
केपी बालाई नै बोलाउनु पर्ला हाम्रो सहकारीमा।
कन्काईको सहकारी, कन्काई हाम्रो होइन।
मेनुका नेपाल कतिजना भयो?
यस्तो हुन्छ होइन, के अरे प्रमुख अतिथिको चाहिँ सञ्चालकले एउटा सानो स्पिच के भनिदिनु हुनको लागि भन्नुहुन्छ, त्यो भन्नु पर्यो।
प्रमुख अतिथि भनेको त्यहाँको प्रमुख अतिथि भयो, कतिजना भयो?
अध्यक्ष, सचिव, कोषाध्यक्ष, लेखा, कार्यक्रम सञ्चालक, प्रमुख अतिथि।
पाँचजना।
छजना भयो।
पाँचजना।
होइन, सहित छजना भयो।
छजना।
छजना भयो भनेपछि हामी 13 जना होइन?
हजुर।
ओके, ल अर्को कार्यक्रम, यसपछिको कार्यक्रम 7 जनाको टिमले निर्माण गर्नु। अब यसमा अरू के भूमिका हुन्छ त?
सचिव को हुनुभयो एकपल्ट मैले टिप्नु भएन।
सचिव सपना उपाध्याय।
सपना उपाध्याय कोषाध्यक्ष कि सचिव?
कोषाध्यक्ष।
सचिव अप्सरा नेपाल।
अप्सरा नेपाल कोषाध्यक्ष।
अब कार्यक्रम चुनाव हुँदैन, किनभने त्यो टाइम लिन सक्दैन हामी। चुनाव हुँदैन, चुनाव नगर्ने वर्षको साधारण सभा हो यो। त्यसले गर्दाखेरि कार्यक्रममा अब सञ्चालकका लागि एउटा त अब आफूले सुरुवात गर्ने कुराको सुरुवातको तयारी ख्याल गर्नु पर्यो। दोस्रो आसन ग्रहणको कुराहरू भए, सभापति, प्रमुख अतिथि अनि सचिव, कोषाध्यक्ष, लेखा प्रमुख लगायतलाई मञ्चमा राख्ने त्यो आसन ग्रहणको कुरा भयो। त्यस पश्चात ब्याज वितरण, यहीँ भएका एक एकवटा नामहरू लिएर त्यो तयार गर्ने, राष्ट्रिय गान छ भने त्यस अनुसार गान छ भने होइन मिलाउने त्यो दिन त्यसका लागि, अनि स्वागत मन्तव्य का लागि एकजना तय गरौँ न, कसले गर्ने हो? किनभने सबै वक्ताहरू नै हामी तय गऱ्यो भने चाहिँ एकजना स्वागत मन्तव्यका लागि तयार गरौँ। को हात उठाइहालौँ न खोइ।
स्वागत मन्तव्य एकजनाले कसले दिनुहुन्छ?
लेखाले गर्ने कुरो भएन।
ल, कमला घिमिरेले म्युट गर्नुभयो। कमला
कमला भाउजू।
म गर्छु नि त, म।
ल, स्वागत मन्तव्य कमला घिमिरे।
म गर्छु।
ओके।
अब अर्को साधारण सभामा, सहकारीको साधारण सभामा पनि कमला घिमिरेलाई स्वागत मन्तव्यलाई राख्नुपर्छ।
ट्राई त गर्नु पर्यो नि त।
यहाँ सिकेपछि आउँछ मजाले।
Okay, done. Kamala Ghimire स्वागत मन्तव्य भइसक्यो, स्वागत मन्तव्य। त्यस पश्चात अब खासै यहाँ हामीले अतिथिहरू राखेनौँ, अथवा एकजना दुईजना कोही अतिथिले मन्तव्य दिए पनि हुन्छ, नभए त्यस पश्चात केही न केही पुरस्कार वितरण के अरे वक्ताहरू हामीसँग छ अलरेडी। एक सचिवको वार्षिक प्रतिवेदन तथा प्रगति विवरण प्रस्तुत गराउने, लेखा के अरे तपाईँको कोषाध्यक्षको आर्थिक प्रतिवेदन प्रस्तुत गराउने, त्यसपछि लेखा संयोजकबाट वार्षिक प्रतिवेदन अथवा वर्षभरिको सहकारीको चाहिँ गतिविधि, आर्थिक अनुशासनका कुराहरू सहितको प्रतिवेदन प्रस्तुत गराउने, सबैले त्यस अनुसारको तयारी गर्ने। अनि त्यस पश्चात केही पुरस्कारहरू वितरण हुन सक्छन्, असल ऋणीलाई पुरस्कार दिन सकिन्छ, विद्यार्थीहरूलाई केही दिन सकिन्छ, छोटो छोटो एक एकवटा त्यस अनुसारको टक्क त्यो कार्यक्रमको सिलसिलाहरू तयार गर्ने। अनि त्यस पश्चात कार्यक्रम समापनभन्दा अलिकति अगाडि प्रमुख अतिथिलाई मन्तव्य दिन लगाउने, त्यस पश्चात अनि कार्यक्रमका अध्यक्ष, सहकारीका अध्यक्ष, कार्यक्रमका सभापतिलाई कार्यक्रम समापन र धन्यवाद ज्ञापन सहित। अब यहाँ के पनि कुरा छुटाउनु भएन भने रुल एन्ड रेन्जको कुरा टक्क मिलाएर गर्ने कार्यक्रम सञ्चालकले हामी कति घन्टा गर्छौँ, खाजा ब्रेक सकेर गर्छौँ कि अगाडि गर्छौँ, खाजा कहाँ छ, हल त्यहीँ छ कि यतातिर छ, र अन्त्यमा खाजा खाना या खाजा के छ त्यसका लागि अनुरोध गर्ने लगायत चट्ट मिलाएर अब सबै मिठो बनाउने।
खाजा चाहिँ मिठो बनाउने।
अब आइतबार भोलि छुट्टी भएर आइतबार क्लास भयो भने यो सोमबारका लागि गरिन्छ अनि मङ्गलबारका लागि त्यही दिन हामी तय गर्छौँ। अहिलेको टिमलाई चाहिँ सजिलो भयो, अब अर्को टिमलाई अलिकति टाइम नआउन सक्छ, तर यसबाट अर्को टिमले सिक्छ। एक दिन टाइम छ, भोलिपल्ट साँझ गर्ने हो, दिउँसो तयार गरिहाल्छ, ठुलो कुरो भएन। अर्को नेक्स्ट एउटा प्रोग्राम गर्छौँ हामी, कम्तीमा दुईवटा प्रोग्रामहरू गर्छौँ। अब यी मसँग भएका केही बाँकी टिप्सहरू त अब 15-20 मिनटमा मैले सेयर गर्दै जान्छु। अब हजुर
भोलि बिदा होइन सर?
अब मैले जति राम्रो ट्रेनिङ गरेर आयो त्यति अरूलाई राम्रो दिन सक्छु। त्यो मैले एउटा अपर्च्युनिटीको रूपमा लिएको छु। ट्रेनरहरूकै लागि वान डे छ, मैले त्यो फर्म भरेर जुमहरू लिइसकेको छु। नहुने भयो नबस्ने भयो भने म आधा घन्टा एक घन्टा अगाडि इन्फर्म गरिहाल्छु, जुटिहालौँ ल। 7 बजे नै राखेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो के छोड्नु भन्ने लाग्यो। केही न केही मैले नयाँ कुरा केही सिकौँला प्रशिक्षकहरूका लागि भनेको छ, त्यो भएर म जोडिएँ फर्मसम भरेर, मसँग त्यो आइडिया आइसकेको भएर।
हस्, त्यसको लागि हामीले छोड्छौँ, हजुरले नछोड्नु होला।
हस्, हुन्छ। हस्, व्यवस्थापकले आज सबैको नाम लिएर सकाइदिनु होला कार्यक्रम।
आज उपस्थित सम्पूर्णमा म अप्सरा नेपाल, राजकुमार ढकाल, अपार गौतम, मेनुका नेपाल, सपना उपाध्याय, गोपाल नेपाल, कमला घिमिरे, श्याम कटवाल, रामकरण गुप्ता सर गइसक्नु भयो जस्तो छ। आज कल्पना रेग्मी उहाँको पनि कनेक्ट भएन आज, किन भएको छ, एकछिन कनेक्ट हुनुभएको थियो फेरि जानुभयो। हस्, सबैलाई आजको कार्यक्रमको लागि उपस्थित हुनुभएकोमा धन्यवाद। अब हजुरले नि लिभ गर्नु।
लिभ त म गर्छु कार्यक्रम। हस्, शुभरात्रि, नमस्कार।
हस्, शुभरात्रि।